आज चाहिँ म बिहान बिहानै कोदाली बोकेर खेततिर लागेँ। म मात्रै नभएर मम्मी बुवा सबै भएर हामी चाहिँ खेततिर लाग्यौँ साथीहरू, किनभने आज हाम्रो खेतमा रोपाइ हुनेवाला थियो अनि आली पनि त लाउनु थियो। त्यही भएर मैले चाहिँ आली लाउनको लागि यहाँ पानी खोल्दैछु। म खेतमा हेरेको त पानी त ड्याम ड्याम रहेछ क्या साथीहरू। तल्लो घरमा यत्रो ठुलो खोली पठाएँ हो। अनि मम्मीले चाहिँ सकि नसकी हिलो तान्दै हुनुहुँदो रहेछ हो यहाँबाट चाहिँ। अनि यो तल्लो घर भने हामीले हिजै रोपेको है साथीहरू। अनि आजको बिहान बिहानको मौसम चाहिँ एकदम कुहिरो लागिरहेको थियो, रमणीय पनि थियो। अनि तल्लो घरमा त पानी त यति ठुलो पो भइरहेको रहेछ हो। अनि यो बिचको चाहिँ खल्ला है। बिहान बिहानै काम गर्दा गर्दा मैले चाहिँ यति अल्छी लागिरहेको थियो साथीहरू। ठिक्कै माथि मामा पनि हुनुहुन्थ्यो नि, मामाले चाहिँ के भनेर जिस्काउँदै हुनुहुन्थ्यो। अनि मामा र मेरो चाहिँ कन्ट्रोभर्सी गयो हो एकछिन के भन्दै। मामालाई चाहिँ फेरि रिस भने कहिले उठ्दैन क्या साथीहरू, एकदम मामा चाहिँ ह्याप्पी हो क्या, अलवेज ह्याप्पी। ए म चाहिँ क्या हो साथीहरू, तल्लो घरमा मम्मी र बुवालाई छोडेर म चाहिँ माथिल्लो घरमा उक्ल्यो। यत्रो धेरै आली लाउँदाखेरि पनि अनि कहाँ साथीहरू ढाड दुखेर झन्नै मऱ्यो क्या। अनि यहाँ माथि आज मेलोमा त बिहान हेरेको त थुप्रो पाइसक्नु भएको रहेछ माथि त। अनि मौसम भने चाहिँ कुहिरो कुहिरो लागेर साथीहरू चाहिँ चिसो छ है। अनि म चाहिँ यता छु। अब चाहिँ साथीहरू मामासँगको हाम्रो सानो गफ सुन्नुहोस् है त्यही रियल भोइसमा।
तलबाट आली लगाउँदै आएको। यसो हेरेको त मामाले त हामी पुछारमा हुँदाखेरि मामाले यहाँ बिउ काट्नु भएको यति मात्रै पो काट्ने हुँदो रहेछ। हामीलाई गफ गर्ने। ए कहाँ जानु भएको काका? यतातिर त होइन होइन। मामा यता हेरिदिनु न। ए हेलो।
खालि भिडियो।
टक्कसँगले। ओहो।
मेरो ब्यागमा ओर्ले भने गर्दा म त
मामा यस्तो चाहिँ भएन, यति मात्रै हो अहिलेसम्म, यति मात्रै हो, काम छैन। त्यही पनि हो दिदी भर्खर आउनु भएर, दिदीले काट्नु भएर हो। दिदी चाहिँ आज माइत आउनु भएको छ, टक्कसँगले माइतमा सघाउनु।
म त अब फेरि
अनि म चाहिँ यता छु साथीहरू।
दिदी चाहिँ माइत आउनु भयो नि त साथीहरू। अनि मैले चाहिँ मेलो सकिसकेन भनेर सोधेको थिएँ। मामाको कुरा के हुन्छ चाहिँ सुन्नुहोस् है त साथीहरू।
दिदी।
हाम्रो छेउमा चाहिँ कसैको सके भन्नु पाइँदैन क्या।
किन मामा?
हाम्रो चाहिँ यो साउन 25 तिर मात्रै सोध्नुपर्छ नि अब।
हो, गुड।
हेरै।
हो हो हो, गुड गुड गुड।
के गर्दैछ भने म त दिपा सोध्दैन।
जस्तै रिस उठ्ने मान्छेलाई चाहिँ हाम्रो मामाले चाहिँ एकदम होइन हँसिटाउने मान्छे हो एकदम। कहिले नरिसाउने हाम्रो मामा यता हुनुहुन्छ। हली हली नै हली हुनुहुन्छ यतातिर पनि, यता पनि। यता हाम्रो अलिक हली दाइ आउँदै हुनुहुन्छ। हाम्रो मम्मी यता हाल्दै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ तलबाट लाएर आएको। दाजु के ल्याउनु भयो? वा हरियो काँक्रा पनि ल्याउनु भएछ त। एउटा फ्यामिली यता, एउटा फ्यामिली यता, एउटा फ्यामिली यता, एउटा फ्यामिली यता छौँ है त साथीहरू। हाम्रो त्यो यस्तो छ।
लगभग लगभग साथीहरू अब चाहिँ म अन्तिम गरातिर आइपुगिसकेको थिएँ है। अनि इनर्जी लस्ट भइरहेको थियो कि, अनि मैले चाहिँ अब कसरी सक्ने भइरहेको थियो कि, अनि लास्ट गरा हो लाउँछु भनेर मैले चाहिँ ड्याङ्कै ड्याङ लाउन थालेँ साथीहरू। So guys, I have been tired है इन the लास्टतिर है म चाहिँ। अनि but my work is not finish कहिले पनि क्या, कहिले पनि सक्दैन त भनेर चाहिँ म चाहिँ अब चाहिँ साथीहरू ड्याङ्कै ड्याङ हाल्न थालेँ। ओहो बल्ल आराम मिल गयो साथीहरू, सक्यो, फाइनल सक्यो। यो आजको हाम्रो काम साथीहरू। भाइले त तल्लो घरमा साउन पनि थाल्नु भएछ अनि रोपाइ चाहिँ उहाँहरूको चाँडै सुरु हुनेवाला छ। अनि माथिल्लो घरमा पनि मामा माइजूहरू मिलेर सबैजनाले काम गर्दै हुनुहुन्थ्यो साथीहरू। कोही आली लाउने, कोही जोत्ने, कोही बिउ काट्ने हुनुहुन्छ है। अनि यहाँ भिडियो बनाइराखेको बेलामा चाहिँ आशुलाई चाक पनि मैतिर फर्काउनु पर्ने हो। खेतलाई बिदा माग्दै माग्दै आजको बिहानीमा चाहिँ म पनि अब घर जानुपर्ने हुन्छ साथीहरू। घर गएर खाना बनाउनु पर्ने हुन्छ है। अनि म चाहिँ यहाँ कुलोमा हात खुट्टा धुँदैछु है, घरमा पानी सानो छ।
जाँदैछु है त साथीहरू। मेरो आजको तरकारी चाहिँ हुन्छ खसी ढालेर पकाउने हो होइन टक्कसँगले। यहाँ चाहिँ मैले फर्सी चट्ट चट्ट पाइरहेको छु, फर्सी पनि काटिसकेको छु।
भने साथीहरू हामी चाहिँ खानासाना खाइसकेर मेलोमा गइसकेको थियौँ हो। गोरु दाजुहरूसँग म थिएँ, मेरो चाहिँ साउनु पर्ने मेलो थियो र साउँदै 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 तलसम्म ल्याइ पुऱ्याएँ। अब चाहिँ साथीहरू दुई गरा मात्रै बाँकी छ है मेरो पनि साउनलाई। अनि हाम्रो गोरु दाजुहरू चाहिँ यता हुनुहुन्छ हो, गलेर पुतुक्क भइरहनु भएको छ हिलो हिलो। अनि हाम्रो मम्मी यानि कि क्यामेराम्यान चाहिँ जाँदै हुनुहुन्छ। ओहो थाहै पो भएन, बिउ सुकेर चाहिँ सत्यनाश भइरहेको रहेछ हौ। आम्बो मेरो लुगा त गोरुको पुच्छरले हानेर के गरेर हो ढुट्टो भइसक्यो साथीहरू। चाहिँ मेरो एकदम नभई नहुने साथी है साथीहरू, यो त म जता गएँ त्यतै हुन्छ। रोप्ने मेलो धेरै भएकोले गर्दाखेरि म चाहिँ रोप्न आएँ। गोरु दाजुहरूले तल बिसाइराखेर मम्मी चाहिँ घाँस काट्न जानुभएको थियो बाख्रालाई। अनि यहाँ चाहिँ हाम्रो बुवा जो हुनुहुन्थ्यो बाउसीको रूपमा। अनि यहाँ पर दिदीले पनि बिउ लाँदै हुनुहुँदो रहेछ, यहाँ माइजू आसुहरूले पनि बिउ काट्दै हुनुहुँदो रहेछ। अनि यहाँ माथिल्लो घरमा चाहिँ अर्को माइजूले पनि आली लाउँदै हुनुहुँदो। ओहो यहाँ त मामाले भर्खर गोरु पनि नार्दै हुनुहुँदो रहेछ।
यहाँ चाहिँ मैले फर्सी चट्ट चट्ट पाइरहेको छु, फर्सी पनि काटिसकेको छु।
भने साथीहरू हामी चाहिँ खानासाना खाइसकेर मेलोमा गइसकेको थियौँ हो। गोरु दाजुहरूसँग म थिएँ, मेरो चाहिँ साउनु पर्ने मेलो थियो र साउँदै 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 तलसम्म ल्याइ पुऱ्याएँ। अब चाहिँ साथीहरू दुई गरा मात्रै बाँकी छ है मेरो पनि साउनलाई। अनि हाम्रो गोरु दाजुहरू चाहिँ यता हुनुहुन्छ हो, गलेर पुतुक्क भइरहनु भएको छ हिलो हिलो। अनि हाम्रो मम्मी यानि कि क्यामेराम्यान चाहिँ जाँदै हुनुहुन्छ। ओहो थाहै पो भएन, बिउ सुकेर चाहिँ सत्यनाश भइरहेको रहेछ हौ। आम्बो मेरो लुगा त गोरुको पुच्छरले हानेर के गरेर हो ढुट्टो भइसक्यो साथीहरू। चाहिँ मेरो एकदम नभई नहुने साथी है साथीहरू, यो त म जता गएँ त्यतै हुन्छ। रोप्ने मेलो धेरै भएकोले गर्दाखेरि म चाहिँ रोप्न आएँ। गोरु दाजुहरूले तल बिसाइराखेर मम्मी चाहिँ घाँस काट्न जानुभएको थियो बाख्रालाई। अनि यहाँ चाहिँ हाम्रो बुवा जो हुनुहुन्थ्यो बाउसीको रूपमा। अनि यहाँ पर दिदीले पनि बिउ लाँदै हुनुहुँदो रहेछ, यहाँ माइजू आसुहरूले पनि बिउ काट्दै हुनुहुँदो रहेछ। अनि यहाँ माथिल्लो घरमा चाहिँ अर्को माइजूले पनि आली लाउँदै हुनुहुँदो। ओहो यहाँ त मामाले भर्खर गोरु पनि नार्दै हुनुहुँदो रहेछ।